ममता?
यस्तो यस्तो गर्दै खानु होला नि त। अनि खाने हो भने चुप लाएर के गनगन गरेको हौ?
अनि किन फुटाएको त अनि तँ चाहिँ अनि?
खा न खा, चुप लाएर खा।
डल्लै गरेर खानु नि।
अब जस्तो रिस नउठाए मलाई। चारवटा अकबरे हालेको छ तेरो यसमा, चारवटा अकबरे हालेको छ त छैन नि त, चारवटा अकबरे हालेको चाहिँ।
एकैचोटि एकैचोटि खानु न त, खानु न त एकैचोटि।
नखा कि त पिरो।
जाडो पनि जाडो भयो, गर्मी पनि गर्मी भयो।
خطير ودماغي بتعمل شايف عصافير.
नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ। मतलब हामी कोही छैन, म एक्लै छु यहाँनिर चाहिँ अहिले। अनि ममतालाई चाहिँ मैले पानीपुरी लिन पठाएको छु। अनि आज चाहिँ ममतालाई डेन्जर इरिटेट गर्ने हो क्या। त्योभन्दा अघिल्लो भिडियोमा चाहिँ ममताले यस्तो नराम्रो तरिकाले खाएको थियो, त्यो त मलाई पनि एकदम रिस उठेको थियो होइन। अनि अब चाहिँ ममतालाई चाहिँ मैले हुन्छ नि बदला तिर्नुपर्ने हुन्छ साथीहरू। कसरी भन्दाखेरि चाहिँ ममतालाई चाहिँ मैले एकदम जे पाए त्यही भन्नुपर्ने हुन्छ। त त यस्तो, यो त तेरो आन्द्रा सुकेको यताउति, यो परागले त तेरो आन्द्रा सुकाउँछ बा। त्यसो भन्दाखेरि कतै ममताले बा छोड्छ कि त्यो खानालाई बा अलिकति सुध्रिन्छ कि होइन, त्यही हो भनेर चाहिँ म चाहिँ अब ममतालाई एकदम इरिटेट गर्छु। अनि अब के हुँदो रहेछ मलाई त केही पनि थाहा छैन। अनि त्यही हो गाइजहरू, मलाई नराम्रो केही नसोचिदिनु होला। अब मैले चाहिँ ममताकै लागि भनेर चाहिँ बनाउन आँटेको साथीहरू होइन। अनि पानीपुरी आज बवाल हुन्छ च्यालेन्ज चाहिँ हाम्रो, के कस्तो हुन्छ तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला। त्यही नै हो। ल अब चाहिँ म जानुपर्ने हुन्छ तल, ममता आउने बेला भइसक्यो है। लु यसो गर्नु ल, वान उता क्यामेरामा हेर्नु, उता हेर्दै खानु नि ल।
कसो उता हेर्दै ल।
उता हेर्दै खानु, यता खानेमा मात्रै ध्यान दिन्छन्, यता मात्रै हेर्छन्, उता हेर्दै हेर्दैनन्।
ल ल ल लु, एकदम खाँदैछु म। ल छिटो न, मलाई एकदम खाना।
खानै नपाएको जस्तो नहुनु क्या, त पनि अलिक धेरै खाने। त्यो अनुहार पुरै खै औँला छिराम त म परा खाएर कति होला।
छ्याट अर्का मुखतिर औँला छिराएर मात्रै जुठो पर्छ।
लु लु लु। सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू। अनि गाइजहरू आज चाहिँ हामीले अकबरे र पानीपुरी च्यालेन्ज लिएर आएको छौँ। थुकै निस्किसक्यो मलाई त।
अब पिरो थुक चाहिँ नहाल है त्यहाँनिर छ्याट।
ए ल हाल्दिनँ, मतलब त्यो अब एक्साइटेड। अनि गाइजहरू आज चाहिँ हाम्रो मम्मी पनि हुनुहुन्छ अनि ममता पनि छ। अनि आज चाहिँ ममताले एकदम भात पनि खाइछैन बिहानदेखि। आज
होइन, खाएको छु, किन खाएको छुइनँ?
पानीपुरी खानलाई ममताले भात नखाकी?
खाएको छु, भात खाएको छु, खाएकोलाई
ए खाइ त, खाइ खाइ
यति खाइयो, यति खाएको थिएँ
खाएको भन्नुपर्छ।
खाइ त।
हुन त अब जहिले यति नै खान्छ। अनि त्यही हो गाइजहरू, अब चाहिँ हामीले पानीपुरी खानुहुन्छ, ए पानीपुरी खानुपर्ने हुन्छ, मम्मीले चाहिँ खानुहुन्छ।
थुक चाहिँ नहाल है यहाँनिर।
ल ल गाइजहरू अब चाहिँ हामी पानीपुरी खानुपर्ने हुन्छ।
सुरु गर त।
ल ल अब यसरी हाल्दै खाँदै है, आफै हाल्ने आफै खाने, बुझेको नि, विथ पानीपुरी अकबरे खोर्सानीको साथमा है त।
अर्को नि यसो हालेर अरू बोतलको पानी हालेर खानु न बरु।
किन
टेस्ट गर्नु न त बोतलको पानी।
किन के हालेको छ र त्यसमा?
त्यो के हालेको होइन,
उयसमा हालेर चाहिँ खानु न हौ जमेको।
ए झन्डै घोप्ट्याइदियो हौ यसले त।
अब हातै भेट्दै भेट्नु न हाम्रो मम्मी एकदम।
ल म चाहिँ पानीपुरी खाँदैछु।
अब्बो यो हो नि त तरिका त। अनि बिस्तारै खानु न हौ, कस्तो हतार आएको। अनि सुन्नु न,
सर्को बनाएको थियो क्या है?
अनि ममतालाई चाहिँ जस्तै अब ममताले अब पानीपुरी त अब खान्छ नि त यसले, तर त्यो भात चाहिँ साह्रै घिनलाग्दो तरिकाले खाइछ अरे है ममता। यहाँ गाइजहरूले त्यसै भनेर भन्दै हुनुहुन्थ्यो।
कसले भन्यो त्यस्तो? अब ए खोर्सानी, अब उहाँहरू पनि खोर्सानी। राम राम राम, के खाएको यस्तो अचम्म खोर्सानी?
ओभर पिरो भयो यार। तपाईँ खानुहुन्छ?
यही पिरो छ अचार।
खाँदैन त्यस्तो मर्नलाई।
अनि होइन क्या, अब स्पाइसी मनपर्छ क्या मलाई चाहिँ, फेरि मैले देखाउनको लागि मैले खाएको होइन, मलाई स्पाइसी लास्टै धेरै मनपर्छ, त्यही भएर हो है।
मम्मी यही पिरो छ नि किमा।
चिजल पनि छ है।
यहाँ ल्याउनु त खोलौँ।
यस्तो सधैँभरि खानु हुँदैन है यस्तो पिरो। यस्तो सधैँभरि खानु हो त,
कोही कोही बेला म त फेरि म जहिले जहिले खाँदिनँ नि त,
जहिले खानु हुँदैन यस्तो पिरो।
कोही कोही बेला म सबैजनाले क्यामेरामा हेरौँ त मम्मी, सबैजनाले हेर्नु त।
हेरिरहेको हौ।
ओइ ममता हेर्न।
भाइको हातले पनि दिँदैन।
के गरेको तँ चाहिँ फेरि छेक्यो त?
खन्या नि हौ, खन्या न।
अनि
यहाँ खनाउनु हुँदैन।
के गरेको तँ चाहिँ अनि किन छेकेको पानीपुरी चाहिँ?
त्यो खोर्सानी चाहिँ खाने हो कि त्यो राख्न ल्याएको हो कि?
यहाँ खन्या ममता, ल त्यत्रो खोर्सानी खाएर म खन्या न, खन्या, यी यसरी खन्या हो।
खाने हो, किन यहाँ बिचमा राखेको चाहिँ फेरि खोल चाहिँ?
ल भइगयो त।
उता हुन्छ उता हेर्नु न ममता, हेर्न
खाना ल्याएको भने खन्या हो। हेरिरहेको छु। लु है, हामी चाहिँ अब खाँदैछौँ। अब कसले धेरै खान्छ हेरिरहेको छु त हौ, हेरिरहेको छु त हौ।
हेर्नु न हौ, तपाईँ चाहिँ के साह्रो खानै नपाएको जस्तो भएको हो। अनि उहाँ क्यामेरामा हेर्नु न एकचोटि। लु।
यही किमा पिरो छ, यत्रो खोर्सानी टोक्दै खानु अनि पेट पोल्छ अनि।
म सक्दिनँ खोर्सानी खानु। पुरा पानीपुरी खानु मन लागिरहेको छ तँलाई।
ममताले चाहिँ भातै खाँदिनँ अरे हौ मम्मी।
किन?
यति भात खान्छ हौ, के भएको ममताको?
के गर्नु त उसको भुँडी
परागले नै आन्द्रा सुकेको हो।
यस्तो हो नि त, अब उसको भुँडीमा जति अट्छ त्यति खाने हो नि त।
होइन पनि साह्रै कम्ती हो के।
मिठो छ पानीपुरी।
किमा पिरो भएर म त खोस्टा खोस्टा मात्रै खानु।
के हो त्यति पिरो खाएन त्यति पिरो।
छैन है, पिरो चाहिँ छैन।
तपाईँहरू पिरो खानेलाई पो पिरो होला
अब तैँले यो खाँदै नखाने।
खाने।
यस्तो हो क्या म त नि अलिअलि पनि पिरो खाने हो नि त, त्यही भएर।
यो ममताको ममतालाई यस्तो हो क्या मम्मी?
एकदम चाक पोल्ने गरी खाइदिनु होला अनि खुसी हुन्छ होला।
ममता चाहिँ यस्तो हो क्या मम्मी, जाडोमा पनि जाडो भयो गर्छ, गर्मीमा पनि गर्मी भयो गरेर गर्छ के।
कस्तो है मलाई नखानु न।
अनि गर्नु चाहिँ के गर्नु, अब यहाँनिर गर्मी हुन्छ नि झापामा
त्यसै गरेर म चाहिँ खाँदैछु।
होइन, यहाँ गर्मी हुन्छ नि, गर्मी भयो गर्छ होइन। अनि अब इलाम कन्याम कतै गयो भने हामी जाडो भयो गर्छ, अनि के गर्नु भन्नु त?
ल म चाहिँ खाँदैछु, तिमीहरूलाई पिरो हुँदै गर्छ, म चाहिँ खाँदै गर्छु है।
होइन त्यो हो नि त गाइजहरू। अब जाडो पनि हुन नसक्ने, गर्मी पनि हुन नसक्ने। अब नुन छैन भने पनि के भन्छ, नुन छैन भन्छ, नुन भयो भने नुन भयो गर्छ, त्यसै खालको कुरा के।
अलिक हुने कुरा गर्नु न, कसैले पत्याउँदैन।
अब अलिकति होइन सुन्नु न, अब खोर्सानी हालेको छैन, खोर्सानी नै हालेको छैन, कस्तो खालको कस्तो नमिठो नि खोर्सानीले गर्दा भन्छ, खोर्सानी हालेको छैन, खोर्सानी भयो खान सकिनँ मैले त भनेर भन्छ।
यस्तो
त्यस्तो होइन नि त।
यस्तो बानी नै होला नि त उसको, छोड्दैन
जाडोमा पनि जाडो भयो, गर्मीमा पनि गर्मी भयो, त्यो राम्रो हो त होइन नि।
होइन।
होइन म ओभर रिस उठ्छ क्या मैले, जोसुकै होस्, मम्मी होस् चाहे जोसुकै होस् कि, त्यसो भन्दा चाहिँ लास्ट रिस उठ्छ मलाई।
खै म त
गाइस
अँ अगाडि म दबाइसकेँ, खाँदिनँ।
ममता अगाइसक्यो अरे।
अब ऊ जसरी खान्छ त्यसरी खाँदैन।
अलिकति मुकबाङ गरे पछाडि मुकबाङ जसरी खानुपर्छ क्या ममता,
यस्तो यस्तो गरी खानु होला नि त।
फेरि किन फुटाएको छ अनि आफै आफै झगडा गर्न नखोजे।
छैन हौ, चुप लाएर
के साह्रो झगडा गरे कि ममता? ए ममताले
खानु नि, खाने हो भने चुप लगाएर के गन गन गरेको हौ?
अनि किन फुटाएको त अनि तँ चाहिँ? अनि
खा न, खा, चुप लाएर खा,
जतिसुकै गरेर खानु नि,
अब जस्तो रिस नउठाए मलाई।
एक्लो बसेर खुवाइदिनु अनि।
चुप लाएर खा न। उसले जसरी खान्छ खान्छ,
खाएको अरे।
उसलाई पिरो भयो अरे नि त।
कसरी पिरो छ हौ यहाँनिर चाहिँ पिरै छैन।
अनि अकबरे खा भन्दा म खान सक्छु?
दुईवटा अकबर, तिनवटा, चारवटा अकबर एकैचोटि खानु त तपाईँ।
यसमा चारवटा अकबरे हालेको छ, त्यही त यसमा चारवटा अकबरे हालेको छ त छैन नि त, चारवटा अकबरे हालेको चाहिँ।
एकैचोटि एकैचोटि खानु न त, खानु न त एकैचोटि।
नखा न त पिरो,
जाडो पनि जाडो भयो, गर्मी पनि गर्मी भयो। काम छैन ममता, तेरो काम छैन।
यस्तो बेइज्जती गरेको छ मलाई।
अलिअलि अलिअलि हाल्दै खा। आयो पानी,
पानी पर्यो,
पानी पऱ्यो भन्नु न अब।
त्यतिमा त दिन्छ झगडा गर्न आँटेका, म त उठेर हिँड्छ त्यो।
के गरेको त्यो पानीपुरी चाहिँ किन उयो गरेको तैँले? बुहारी मान्छेहरू बुहारी मान्छे जस्तो स्वभाव हुन सिक्नुपर्छ है ममता। बरु मम्मीले खानुहुन्छ दामी होइन? निकिताले मजाले खान्थ्यो मम्मी।
खान्थेँ, खोर्सानी चाहिँ खानु सक्दिनँ नि।
पिरो खान सक्दैन नि होइन, पिरै त हो नि यो पनि। यो चाहिँ कुन चाहिँ गुल्ली हो त?
नखास् न बाउ, उसलाई जस्तो खानु मन लाग्छ त्यस्तै खान्छ अरे। अर्का करले हुँदैन त केही कुरा पनि भाइ। आयो पानी, अकबरे नखाए धेरै अकबरे खाएर मर्नलाई।
छैन हौ, अलिकति मात्रै खाएको। आमामामा
के पानी आएको?
पानी पर्यो, पानी पर्यो।
यस्तो के कराइराखेको यो
होइन ममताले जिस्काएको मैले। पानी हाल्दा खान हौ।
पानीमा पनि हजुरमुला थियो भने त मिठो हुन्थ्यो।
ममताले खाएको हेरिदिउँ ल।
नजिस्काइकन खानु ल, तपाईँको मुखभरि सबै हालिदिन्छु नि फेरि। खानु मन लाग्यो भने आफै बसेर खानु क्या, ले बना।
होइन हौ मम्मी,
त्यो पानी हाल न त्यो बोतलको।
सुन्नु न, ममताले अस्तिसम्म त झगडा गर्दिन थियो मसँग।
ए हाल्नु पानी।
होइन।
घोल्नु नि कमसेकम त मुनि सबै उ भयो।
घोल्न।
ममताले अस्ति त झगडा गरिन त, आज किन झगडा गरी मसँग?
यहीँ बनाएको पानी हो। ए भयो भयो।
पानीपुरीको पाचन एकदम बवाल हुन्छ।
तलको नहाल्नु न,
कत्रो पानी आयो हौ हावा पनि है।
पानी आयो नि ममता?
घाम लागिरहेको छ मेरो लागि त।
मजाले आयो पानी।
हो कि न लु मम भन्नु नि त। गर्मीमा पनि गर्मी भयो, जाडोमा पनि जाडो भयो भन्छ कि भन्दैन ममताले?
तँलाई पिरो भएन राम्रो। ए यस्तो अकबारी खायो भने कति पिरो नभएको। म चाहिँ सक्दिनँ है यस्तो अकबारी खानु।
म त खाइदिने हो।
पख्नु, म तपाईँलाई एउटा बनाइदिन्छु ल, नखानु त म चाहिँ।
ल दे।
कतिको खानु हुँदो रहेछ पख्नु न।
होइन खाँदैन
खानै पर्छ, जेसुकै गर्नु।
खाँदैन हौ, छोड्दै म सक्नु
कहाँ खान्छु म तैँले त्यसरी तँ खा त लु।
हो त्यस्तै हो क्या, त्यस्तै हो।
न खाँदैन।
त्यस्तो होइन।
मान्छे मरिहाल्छ नि त पिरो खाएर।
त्यही भनेको त।
पुरा फुटाङ लाउँछ होला।
त्यति बुद्धि कहाँ छ र। मिठो भयो।
अलिकति चिसो पानीमा मात्रै मिठो थियो नि।
सबैभन्दा हजुरमुला हाल्नुपर्छ कि अनि मिठो हुन्छ। हजुरमुला हाल्नुपर्छ नि मिठो हुन्छ हौ।
अहिले पनि त मिठो त छ नि।
मिठै छ, मिठो छ मिठो।
अहिले त पुग्दै छैन।
पानीपुरी चाहिँ एकदम धेरै स्पाइसी छ, प्लस ममता रिसाएर एकदम फायर। साँच्चै मम्मी एउटा कुरा कि ममताले साँच्चै किन भात चाहिँ खान नसक्यो कि?
खालि अघि यहाँनिर अरू केही आएको छैन, खालि त्यही मात्रै, त्यही नामको मात्रै, त्यही मेरै मात्रै कुरा गरेको छ।
अरू अरू पनि
भन्नु न, भात चाहिँ किन खानु नसकेको?
खाइरहेको थिएँ त हौ।
खै म त खाएको देख्दिनँ त नि।
म देख्छु त।
अर्को के हेर क्या ममता, यहाँ खै कुन चाहिँले कमेन्ट हानिरहेको थियो यार, तिम्रो बुढीको परागले आन्द्रा सुकाइसकेको छ।
हानोस् न त्यो हान्ने मान्छेले के गर्नु?
ममताको परागले आन्द्रा सुकिसकेको छ अरे हो।
कस्तो पिरो हौ यो, कस्तो पिरो।
हो ममता, आन्द्रा सुकेको छ।
तपाईँहरूको पनि त रक्सी खैनीहरू सुकेको होला नि त।
परागले आन्द्रा सुकेको छ त ममताको मम्मी।
अँ भनिदिनु न हौ।
खै के जान्नु है म।
हाम्रो मम्मीले खान्छन् यार बरु मजाले। ओए बब्बाल त सक्छस् खाना यसरी? तेरो आन्द्रा सुकेको छ क्या, खान सक्छस् त अनि?
तपाईँहरूको ठुलो ठुलो चाहिँ खाना पो।
मुखै पुच्छेको रहेछ।
बनाउनु आफू खानु।
कति बोल्छ हौ यो भाइ त।
यहाँ आइज न। ओए, किन खोलेको हौ ढोका चाहिँ?
जे पायो त्यो नभन्न त।
होइन क्या, यो ममताको अलिक कामै छैन नि त अरे।
केटाकेटी हो कि के हो त? उसलाई म पिरो भएर हिँडिसक्यो। पिरो भइसक्यो पिरो।
के भयो? हामीलाई पिरो हुँदैन त नि, मलाई हुँदैन त।
मलाई त भइसक्यो।
अबदेखि बनाना भिडियो भन्नु न, अबदेखि बनाएछु भने त हेर्नु।
गुन्जन जाने बेला भयो क्या? गुन्जन जाने बेला भयो।
अँ, त्यही भएर निक्लेको क्या। कम्तीको स्याल छ यो, एक नम्बरकै स्याल हो। गाइजहरू, मैले चाहिँ ममतालाई एकदम रिस उठाउनै खोजेँ क्या। अब यति भनिसके पछाडि ममताले अर्कोपल्टदेखि खान्छ क्या, थाहा छ तपाईँलाई कि त्यस्तो हुँदैन?
भन्नु
त्यस्तो हुँदैन।
थाहा भएन है मलाई। अलिअलि सानो कुरामा झगडा गरिहाल्छ।
खै तपाईँसँग बसे पछाडि हुन्छ हौ झगडा चाहिँ, के भएको यस्तो?
खोइ।
अरू बेला त फेरि गर्दिनँ त, जसले जतिखेर जे भने पनि।
मसँग बसेर के भयो? के गरेँ मैले र?
किन त्यस्तो भएको मम्मी? म त अघाएँ हो तपाईँ।
जे पायो त्यही भन्छ, सँगै छुटिहाल्छ नि मान्छे।
अनि मैले ठिकै त भने नि, भात धेरै खानुपर्छ भनेर नराम्रो कुरा भनेको हो त।
आफ्नो भुँडीमा जति आउँछ त्यति खान्छ नि, तैँले भन्नुहुन्छ। आफ्नो भुँडीमा जति अटाउँछ त्यति खाने हो नि।
हुन त हो, तर पनि
तैँले भन्दा धेरै खाने हो नि त।
बुझपा चाकियो क्या ममता, कम्तीको छ। म केही भन्दिनँ, छोड्नु।
धेरै भयो त।
Finish, panipuri is finish. मम्मीले चाहिँ अझै खानु छोडेको हुनुहुन्न, जेस खाँदै हुनुहुन्छ मम्मीले, अझै खाँदै गर्नु ल।
भयो।
यसरी खायो भने त बवाल भइहाल्यो नि। अनि हेर्न सक्नुहुन्छ यतातिर चाहिँ ममता। ए अनि मैले ओए ओ सुन्न सुन्न, के साह्रो के साह्रो, राम राम राम, ओए सुन्न, निस्की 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 निस्की,
यता जानु है। ए फुटाइन्छ नि अहिले, रिस नउठाउनु।
लु त लु त लु त, झन् राम्रोसँगले खान्छ होला भनेर लिएर आएको त छैन यार, छैन यार। यस्तो नि हुन्छ हँ, यस्तो नि हुन्छ हँ, हुन्छ हँ, यस्तो हावा जस्तो।
कसले सताएको रहेछ हेर्छु नि।
तैँले गर्छ सफा। यस्तो छ गाइजहरू, मैले झगडा गर्न खोजिनँ भने पनि आफै आफै झगडा गर्न खोज्छु। अब मैले भन्न खोजेको चाहिँ के हो भने मुकबाङ गर्दाखेरि राम्रो तरिकाले गर्ने भन्दाखेरि अब छैन यार, मुकबाङ गर्दा त राम्रो तरिकाले पो गर्ने हो त। राम्रो राम्रो के हो यस्तो यो ममता, यस्तो कुराले नि भित्रको आन्द्रा सुकाउँछ क्या ममता। त मुकबाङ गर्न सक्दिनस्, मुकबाङ गर्न सक्दिनस्। यो धेरै खायो भने के हुन्छ थाहा छ? मुकबाङ गर्न सकिँदैन, भित्रको आन्द्रा पो सुकाउँछ त, थाहा छ?
यसरी देखाएर खुब म राम्रो छु, गतिलो छु भनेर देखाएको होला।
म एकदम गतिलो छु, म खान्छु त यस्तो खान्थीहरू। यसलाई जति भन्दाखेरि पनि नलाग्ने रहेछ। जति म अबदेखि चाहिँ ममता, म पराग र मिठा मधुको के गर्छु थाहा छ? म मुकबाङ गर्दा गराइदिन्छु ल। मिठा मधुको मुकबाङमा चाहिँ फेरि ममतालाई कसैले पनि जित्न सक्दैन। तपाईँहरू कमेन्ट गर्नु होला, म के को मुकबाङ गरौँ, मिठा मधुको गरौँ कि परागको गरौँ त?
रसभरीको।
ममता हेर, तेरो मुख पनि सबै पुचिसकेछ।
रसभरी।
आ गर त यार, यसो गर्दाखेरि चारवटा औँला छिर्नुपर्छ या।
छिरेन होला, खुब छिरेन होला, खुब आफ्नो छिरेन।
लु तेरो गर त, तेरो त दुइटा पनि छिर्दैन यहाँ हेरी यसरी। तेरो छिर्छ?
तँ नखुम्चाउनु त लु, नखुम्चाउनु त लु।
लु नखुम्काइ, लु हेर, लु यो भयो नि,
फेदसम्म छिराउनु फेरि।
कहाँ फेदसम्म मात्रै छिर्छ।
फेदसम्म अन्त।
लु तेरो देखा त।
म त छिर्दैन त मलाई।
थाहा छ, छिर्दैन छिर्दैन भनेपछि स्योर आन्द्रा सुकेको रहेछ।
काटेर हेर्नु अनि।
अयो लु बाबा लु, यो चाहिँ खानु छोडिहालेँ अबदेखि चाहिँ ल।
लु तपाईँ पनि दुध खानु।
अनि दुइटा लु हेर मेरो यहाँ।
म पनि म पनि तपाईँको भेट्ने बित्तिकै फालिदिन्छु।
ल यहाँ ल।
त्यो त कति पर्ला र।
यहाँ हेर।
भनिदिन्छु नि फेरि म।
यहाँ हेर।
म भनिदिन्छु नि।
त्यही त, यहाँ हेर, यो अम्ला भयो नि, दुईवटा त नर्मल्ली पनि हो नि त यहाँ। तेरो छिर त लु।
गर हुन्छ।
लु यहाँ।
उता जानु है तपाईँ।
तेरो त ममता अब कसम।
गफर गर्दै नआउनु यहाँ। अब आइन्दादेखि मलाई ममता मासु लिएर आइज न, भिडियो बनाउन, च्यालेन्ज गरौँ न, अनि ममता च्यालेन्ज गरौँ न, 2 PM momo chowmein ला गर्छु अब त।
अँ। तेरो मुख तर साह्रै बुच्चो जस्तो देखियो। मलाई पनि अबदेखि पैसा माग्दै आइज न, यी दिन्छु तँलाई नि पैसा त।
गर्दिनँ। गर्दिनँ अबदेखि त।
म नि मलाई नि पैसा नमाग।
किन माग्ने त? मेरो कर्तव्य हो।
नमाग। किन गर्दिनँ म नि, त्यो मेरो कर्तव्य। तैँले मेरो लुगा धोइदिनु पर्छ, त्यहाँ लुगा थुपारेर थपक्क नै धोइदिएँ नि, एकै दिन्छु नि फेरि म। होइन गाइजहरू।
तपाईँको नोकर हो।